ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले बुधबारको दिनमा तपाईले एक उपाय यदि गर्नुहुन्छ भने सदा धन, सुख अनि शान्ति, समृद्धि, सफलता, व्यापारमा राम्रो र विभिन्न आँटेका कामहरूमा सफलता, विदेश यात्रा सफलता, घर परिवारमा शान्ति, शत्रुमाथि विजय प्राप्ति आदि सुख प्राप्ति गर्नुहुनेछ र बाधा अवरोधहरू समस्याहरू अन्त हुनेछन्। र यदि तपाईको कुण्डलीमा बुध ग्रह अशुभ भएमा यसको पनि शुभ फल प्राप्ति हुन्छ। सन्तान बाधा, विवाहमा बाधा यदि कुनै छ भने पनि यो बुधबारको दिनमा एउटा सानो टिप्सले तपाईको जिन्दगीलाई परिवर्तन गरेर नयाँ जीवनको प्रारम्भ हुन्छ र श्री गणेश भगवानजी प्रसन्न हुनुहुन्छ र तपाईलाई वरदान प्राप्त दिनुहुन्छ। र दर्शकबिनहरू, आजको महत्त्वपूर्ण टिप्सलाई हामीले अत्यन्त लिएर उपस्थित भएका छौँ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हिन्दू धर्म अनुसार बुधबार भगवान श्री गणेशको दिन हो र बुध ग्रहलाई हामीले प्रसन्नता प्राप्ति गर्न हेतु र बुधदेवबाट पाउने शुभ फल प्राप्ति हेतु हामीले बुधबार दिनको दिनमा भगवान श्री गणेशको पूजा गर्नु। बुध ग्रह ग्रहमा राजकुमार ग्रह हुन् र बुधदेव प्रसन्न भएर श्री गणेश भगवान पनि प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू ज्योतिष शास्त्रमा छन्। र हामीले के गर्ने, के नगर्ने, कुन बेलामा गर्ने, कति बेला गर्ने भन्ने कुराहरू पनि आज मैले तपाईलाई विधि विधानद्वारा बताउँछु। ज्योतिष शास्त्र अनुसार घरको धन दौलत, सुख, शान्ति, समृद्धि, सन्तान प्राप्ति आदि विभिन्न क्षेत्रहरूमा हामीले विशेष रूपमा गीत सङ्गीतहरूमा काम गर्नेहरूका लागि, आफ्नो वाणीमा, स्किन सम्बन्धी सौन्दर्यका लागि यो बुध ग्रह कुण्डलीमा अति शुभ हुनु अति आवश्यक छ। र यसै गरी बुध कमजोर भएको व्यक्तिलाई खुसीले नै मुख फेर्छ, दुःखै दुःख आउने गर्छन्, जीवनमा कई परेशानी, चिन्ता, तनाव, शिक्षामा समस्याहरू आउँछन्। र आज मैले बुधबार यदि यो उपायहरू गर्नुभयो भने जीवन तपाईको चम्कन्छ, खुसी, शान्ति, समृद्धिहरू अवश्य पनि प्राप्ति हुन्छ। र दर्शकबिनहरू आउनुहोस्, विस्तार रूपबाट तपाईले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। बुधबारको दिनमा हरियो चिजहरू कुनै पनि प्रकारको अत्यन्त शुभ मानिन्छ। यदि तपाईले बुध कमजोर छ भने यहाँहरूले बुधबारको दिनमा हमेसा आफ्नो रुमालमा, आफ्नो पकेटमा नीलो, तपाईले नीलो रङको या हरियो रङको रुमाल, विशेष गरेर अझ हरियो रङको रुमाल राख्नुहुन्छ भने श्री गणेश प्रसन्न हुनुहुन्छ, बुधदेव प्रसन्न हुनुहुन्छ र तपाईलाई दुखी गरिबहरूलाई हरियो मुङको दालहरू दान गरिदिनुहोस्। यसो गर्नाले तपाईको कुण्डलीमा रहेको बुधको अशुभ प्रभाव पनि हटेर जान्छ र जीवनमा, व्यापारमा, बिजनेसमा, घर परिवारमा, शिक्षामा, ब्याङ्किङ क्षेत्रहरू, विदेशमा आदि क्षेत्रमा तपाईलाई शुभ फलको वृद्धि हुन्छ। बुधबार भगवान श्री गणेशको दिन मानिएको छ, जसको कारणले गर्दाखेरि यदि तपाईले बुधबारको दिनमा गणेशजीको पूजा आराधना गर्नुहुन्छ भने बुधदेवको पनि प्रसन्न हुनुहुन्छ र यो दिनमा गणेश भगवानजीलाई कुनैले पनि दुबो चढाउँछ भने र यो दिनमा गणेश भगवानलाई चढाएको दुबो आफ्नो पकेटमा, पर्समा राख्छ भने अवश्य पनि उस व्यक्तिलाई धन दौलतको कमी हुँदैन र जीवन सफलता हुन्छ। र भगवान श्री गणेशलाई 21वटा दुबो चढाउनुहोस्, तपाईका समस्त परेशानीहरू, चिन्ताहरू अन्त हुन्छन् र भगवान श्री गणेशको आशीर्वाद प्राप्त हुन्छ। कुनै पनि व्यक्तिले बुध दोष टाढा होस् र बुधको प्रभाव अशुभ प्रभाव नपरोस् र बुधदेवको शुभ फल प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने यो दिनमा माता दुर्गाको जसले आराधना गर्छ बुधबारको दिनमा रोजाना नियमित रूपमा दुर्गा चालिसा कवचको पाठ गर्छ भने ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे नमः 5 पटक, 7 पटक, 11 पटक, 21 पटक या 108 पटक जसले जप गर्छ बुध दोष समाप्त हुन्छ, जीवनमा खुसी अनि शान्ति र समृद्धि प्राप्त गर्दछ। यसै गरी बुधको दोषबाट मुक्ति प्राप्त गर्नको लागि जुन व्यक्तिले सुनको आभूषण धारण गर्न पनि लाभकारी मानिन्छ र यसै कारणले गर्दाखेरि यहाँहरूले यदि आफ्नो बुधको अशुभ फलबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ र तपाईको जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने सुनको सिख्रीहरू ज्योतिषको सल्लाह सुझाव लिएर या औँठीहरू धारण गर्न सक्नुहुन्छ। अर्को कुरा, जीवनमा जति पनि परेशानीहरू, चिन्ताहरू, तनावहरू आइरहेका छन्, धनमा बाधा छ, अवरोध छ, घर परिवारमा समस्या छ भने यहाँहरूले गाईलाई हरियो घाँस खुवाउनाले तपाईको लागि अत्यन्त शुभकारी मानिन्छ। बुधबारको दिनमा तपाईले आफ्नो वजन बराबर कुनै पनि घाँस किनेर गौशालामा या तपाईले दान गर्नुहुन्छ भने यसले पनि तपाईका जीवनका समस्त बाधा अवरोधहरू सदा हटेर जान्छन्। र बुधबारको दिनमा म तपाईलाई अझै सातवटा सरल विधिहरू बताउँछु समृद्धिको लागि। बुधबारको दिनमा प्रत्येक व्यक्तिले श्री गणेशलाई प्रसन्न गर्नको लागि तपाईले व्रत गर्नुहोस्, उपवास राख्नुहोस्, तपाईले व्रतको हर चीजमा ध्यान दिनुहोस् र बिहान सूर्योदयभन्दा छिटो उठ्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्नुहोस् र स्नान आदि गरेर गणेशको पूजा गर्छ जसलाई उस व्यक्तिलाई समस्त धन, सुख अनि शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। यसैगरी भगवान श्री गणेशको पूजा आराधना गर्दा 21वटा जसले दुबो चढाउँछ र यो दुबो चढाउनुहुन्छ भने तपाईलाई समस्त चिन्ता र परेशानी अन्त हुन्छन्। जसलाई सन्तान, विवाह आदिको समस्या, व्यापारको समस्या छ भने यस व्यक्तिलाई सदा व्यापार, व्यवसाय, सन्तान प्राप्ति हुन्छ र उच्च व्यापार व्यवसाय गर्छ। यसैगरी कुनै पनि व्यक्तिलाई विभिन्न रोग बिमारबाट पीडित हुनुहुन्छ, कामहरू बनेको छैन, कामहरू रोकिएको छ भने श्री गणेशको नाम लिएर कसैले पनि गाई मातालाई हरियो घाँस, रोटी, लड्डु आदि खुवाउँछ भने उसका समस्त दुःखहरू अन्त हुन्छन्। बुधबारको दिनमा हरियो भोजन या तपाईको लागि कुनै कपडाहरू, हलुवाहरू यदि बनाएर कुनै पनि दुखी गरिबहरूलाई बाँडिदिन्छ प्रसादको रूपमा भने यस्ता व्यक्तिलाई धन दौलतको कमी हुँदैन। बुधबारको दिनमा भगवान श्री गणेशको जसले पूजा आराधना गर्छ उस व्यक्तिलाई सम्पूर्ण सुख अनि शान्ति समृद्धि मिल्छ। बुधबारको दिनमा जसले श्री गणेश भगवानजीलाई सिन्दूर चढाउँछ यस्ता व्यक्तिलाई पनि समस्त दुःख अनि सङ्कटहरू, पति पत्नी बीचको समस्या, प्रेम जीवनका समस्याहरू अन्त हुन्छन् र खुसी मिल्छ, माया प्रेम बढ्छ। बुधबारको दिनमा कुनै पनि मन्दिरमा गएर भेलीको भोग लगाउँछ भने यस्ता व्यक्तिलाई सदा कामहरूमा, बिजनेसहरूमा सफलता मिल्छ। र अझै तपाईको जीवनमा धेरै कुराहरू जरुरत परेका कामहरू, जसै यदि कुनै पनि समस्याको सामना गर्दै आउनुभएको छ, कामहरू बन्दै बनेको छैन भने तपाईले यो दिनमा तपाईले 1 किलो मुङको हरियो दाल लिएर तपाईले कुनै पनि यस्तो ठाउँमा गाड्नुहोस् जहाँ सुनसान ठाउँमा लगेर यसो गाड्नाले तपाईका जीवनका समस्त बाधा अवरोधहरू अन्त हुन्छन्। र तपाईले यो दिनमा तपाईले हरियो दाल किनेर यदि गौमातालाई खुवाइदिनुहुन्छ भने 33 कोटी देवी देवता, 33 करोड देवी देवताहरूको वास हुने शरीर गौमाताको शरीर हो। यहाँहरूको लागि यदि गाईलाई खुवाउनुहुन्छ भने पूर्ण फल प्राप्ति हुन्छ र शुभ फलको प्राप्ति हुन्छ। बुधबारको दिनमा हामीले गणेश भगवानजीको पूजा आराधना गरेर गणेश भगवानजीको जसले मन्त्र जप गर्दछ उस व्यक्तिलाई पनि समस्त खुसी अनि शान्ति अनि समृद्धि सफलता प्राप्ति हुन्छ। र बुधबारको दिनमा हामीले हिन्दू धर्मअनुसार, हाम्रो धर्मअनुसार प्रत्येक बुधबारको दिनमा यी जुन मैले कामहरू भनेको छु यदि तपाईले गर्नुभयो भने समस्त खुसीहरू प्राप्ति हुने गर्दछ। र दर्शकबिनहरू, यसै गरी हामीले अर्को कुरा, यो बुधबारको दिनमा कसैलाई ऋण लागेको छ, ऋणबाट चिन्ता र परेशान हुनुहुन्छ, लगातार तपाईलाई व्यापारमा घाटा भइरहेको छ भने, परिवारमा नकारात्मक प्रभाव परिरहेको छ भने बुधबारको दिनको व्रत अत्याधिक शुभ मानिन्छ। विधि विधान सदा भाव र भक्तिभावबाट गर्नुहोस्। बुध ग्रह पनि प्रसन्न भएर अनुकूलता फल तपाईलाई शुभ फल प्रदान गर्नुहुन्छ। अर्को कुरा, भगवान श्री गणेशको कृपा बनिरहन्छ र बिन्द बाधाहरू जति पनि छन् जीवनमा यी टाढा हुन्छन्, परिवारमा सुख अनि शान्ति र समृद्धिको वास हुन्छ। अर्को कुरा, श्री गणेशको प्रतिमा मूर्ति बुधबारको दिनमा कुनैले पनि यदि थापना गर्छ घरमा र पूजा दैनिक रूपमा गर्छ भने यस्तो व्यक्तिको जीवनमा जति पनि दरिद्रहरू फैलिएको छ र नेगेटिभ एनर्जीहरू फैलिएको छ यस्ताबाट मुक्ति प्राप्त गर्छ। र जुन व्यक्तिले भगवान श्री गणेशलाई सेतो रङको प्रतिमा घरमा सेतो रङको गणेशजीको प्रतिमा थापना गरेर 7 बुधबार नियमित रूपमा गणेशको व्रत गर्छ र पूजा गर्छ र आखिरी बुधबारको दिनमा व्रतको नियम अनुसार पूर्ण रूपमा दान पुण्य गरेर कुनै ब्राह्मणद्वारा यदि कसैलाई भोजन गराउँछ भनेदेखि समस्त सङ्कटहरूबाट मुक्ति प्राप्त गर्दछ।
यसैगरी भगवान श्री गणेशलाई यही दिनमा लड्डु र दुबो र मिठो पकवानहरू यदि नियमित रूपमा 7वटा बुधबार यस्तो गर्यो भने उस व्यक्तिलाई छिटोभन्दा छिटो धन सम्बन्धीका समस्या अन्त भएर धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ। र यसको अलावा भगवान श्री गणेशलाई भेली धनियाको भोग जसले लगाउँछ, घरमा सदा गणेशजीको प्रतिमा माथोरी भेली र धनियाको प्रसाद यदि जसले चढाउँछ, जीवनका हरेक समस्याहरू कम हुँदै जान्छन्। बुधबारको दिनमा तपाईले विशेष रूपमा दिनमा रोली, अक्षता, दीपक, धूप अनि दुबो आदि गणेशजीलाई पूजनको साथमा व्रत गर्नाले उस व्यक्तिलाई र समस्त परिवारहरूलाई खुसी मिल्छ र गणेशजीको आरती गर्न नबिर्सनुहोला। सर्वप्रथम गणेशको पूजा गर्न पनि नबिर्सनुहोला। भगवान श्री गणेश सबै बाधा र कष्टहरूलाई हरण गरेर तपाईको लागि शुभ फल प्रदान गरिदिनुहुन्छ र फलाहार पनि गर्नु। र यस कुराले जुन बुधबारको व्रत राख्नुहुन्छ उस दिनमा बेलुका पख सर्वप्रथम प्रसाद ग्रहण गरेर मात्रै आफ्नो व्रत तोड्नु। र यसैगरी बुधबारको दिनमा तपाईको बिजनेस व्यापारको लागि र घरमा सुख शान्ति समृद्धि हेतु पनि धेरै उपायहरू छन्। म तपाईलाई विभिन्न उपायहरूको बारेमा 13वटा उपायको बारेमा जानकारी गराउँछु। यहाँहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला किनकि तपाईको लागि अत्यन्त महत्त्वपूर्ण छ। अगर तपाईको कुनै व्यक्ति बिजनेसमा बार बार नोक्सान भयो, बिजनेस चलेन, बन्द भयो, राम्रो चल्दै गरेको बिजनेस एक कटोरी तपाईले हरियो मोटो मुङको दाल लिएर एउटा तपाईले नमकको प्याकेट लिएर पानीमा भिजाइदिनुहोस्। अघिल्लो दिनमा भिजाइसकेपछि यो मुङलाई तपाईले पानीबाट निकालेर सफा पानीसँग धुनुहोस् र यसलाई कुनै पनि गाईलाई या कुनै वस्तु कुनै जानवरहरूलाई यदि खुवाउनु भयो भने यसो गर्नाले तपाईको जीवनमा बिजनेस अनि व्यापारहरूबाट राम्रो हुन्छ, बिजनेसमा वृद्धि हुन्छ। तपाईले जुन बिजनेस व्यापारहरूमा घाटा लागेको छ त्यसको मनन गर्दै तपाईले खुवाउनुहोस्। अर्को कुरा, त्यो पानीलाई चाहिँ तपाईले बाहिर घरभन्दा बाहिर लगेर फाल्नुहोला। अर्को कुरा, तपाईको भित्र योग्यता सञ्चार हुँदा हुँदै पनि बिजनेस व्यापार गर्न चाहनुहुन्छ र तपाईको कुनै पनि बिजनेसहरू चलेन, बुधबारको दिनमा चारमुखी रुद्राक्ष तपाईले विधिपूर्वक पूजा धारण गरेर आफूले यसलाई धारण गर्नुहुन्छ भने तपाईको बिजनेस र व्यापारमा बढोत्तरी हुनेछ। अर्को कुरा, यदि तपाईको कुनै पनि दिदीबहिनीहरूसँग या कुनैसँग बार बार झगडा हुन्छ भने तपाईले भोजनको समयमा एउटा रोटी निकालेर अलग राख्नुहोस्। यस रोटीलाई 3 टुक्रामा तपाईले भाँच्नुहोस् र त्यसपछि तिनै एक हिस्सा गाईलाई खुवाउनुहोस्, अर्को हिस्सा कौवालाई खुवाइदिनुहोस्, अर्को हिस्सा तपाईले कुकुरलाई खुवाउनुहोस्। यदि तपाईको बार बार समस्या भाइ बहिनीसँग या कुनै इष्टमित्रहरूसँग त्यस्तो समस्या छ र शत्रुहरू बढी लागेका छन् भने एउटा रोटी बनाउनुहोस् र त्यसमा त्यसलाई 3 टुक्रामा विभाजित गरिदिनुहोस् र एउटा गाईलाई, एउटा कुकुरलाई र एउटा कौवालाई खुवाउनुहोस्। यो चाहिँ तपाईले विशेष रूपमा यसरी गर्दाखेरि तपाईको आफन्तजनहरूप्रतिको र शत्रु भावनाहरूप्रतिको जुन छ त्यो चाहिँ अन्त हुन्छ र सदा तपाईको मित्रताको भावना जोडिनेछ। अगर तपाईको जीवनमा सुख शान्ति मनोच्छपित फल प्राप्त गर्न चाहनुहुन्छ भने बुधबारको दिनमा दुर्गा माताको अगल्ला स्तोत्रको पाठ गर्नाले सदा तपाईको दुर्गा माताको यन्त्र आफूले स्तोत्रको पाठ गर्ने, धारण गर्ने, पुस्तकहरू पढ्ने आदि गर्नुभयो भनेदेखि तपाईलाई सदा जीवनमा सुख अनि शान्ति समृद्धि प्राप्त हुन्छ। मन्छ फल प्राप्तिको लागि, जुन आफ्नो इच्छा फल प्राप्तिको लागि अगर तपाईको लागि गणेश भगवानसँग कुनै पनि विषयहरूलाई तपाईको बुध कमजोर भएको कारणले विभिन्न समस्याहरू आइरहेको छ, आफ्नो समस्याहरूलाई पुरा गर्न सक्नु भएन र कुनै पनि स्टेसनरीहरू अब कापी कलम किताबहरू पेनहरू गिफ्टहरू तपाईले किनेर कुनै पनि दुखी गरिबहरूलाई स्कुल कलेजहरूमा यदि भेट गर्नुहुन्छ भने यसो गर्नाले पनि तपाईको समस्या मनोकामना पूर्ण हुन्छ। अगर अक्सर तपाईको जीवनमा आफूले कुनै कुराहरू बेच्न चाहनुहुन्छ बिक्दैन भनेदेखि तपाईले बुध मन्त्रको 11 पटक जप गरेर ओम ब्राम ब्रीम ब्रुम बुधाई नमः मन्त्रको जप गर्नुहुन्छ र यसलाई चाहिँ तपाईले कुनै पनि व्यक्तिलाई तपाईले उसतर्फ मुख गरेर गर्नुहुन्छ भने त्यो काम पनि बन्छ। अर्को कुरा, विभिन्न मुसिबतहरू तनावहरूबाट छुटकारा प्राप्ति गर्न चाहनुहुन्छ भने मूल नक्षत्रमा श्री गणेशको उपासना गर्नुहोस् र वक्रतुण्डको मन्त्र जप गर्नुहोस्। ओम वक्रतुण्डाय हुम यो अक्षरको मन्त्र जप 21 पटक गर्नाले र गणेशजीलाई आह्वान गर्नाले विभिन्न समस्याबाट मुक्ति प्राप्त गर्न सकिन्छ। अगर तपाईको कुनै पनि बिजनेसमा नराम्रो नजर लागेको छ, अरू दोष लागेको छ भने तपाई आफूले स्वयं बचाउनको लागि तपाईले एउटा पहेँलो निम्बु कागती लिएर कालो धागामा 7वटा गाँठो बनाएर त्यो कागतीलाई तपाईले 4 बराबर टुक्रामा काटेर कुनै पनि चौराहामा लगेर यदि तपाईले पहिला धागोमा उन्ने र त्यसपछि चाहिँ चौराहा बाटोमा लगेर यसलाई विशेष रूपमा फालिदिनु भयो भने बिजनेस व्यापारमा तपाईको लागि राम्रो हुन्छ। यो पहिला दोकानमा घुमाएर टच गरेर तपाईले फाल्न सक्नुहुन्छ। अर्को कुरा, केतुले तपाईलाई अशुभ फल प्रदान गरिदिरहेको छ भने यो दिनमा तपाईले विशेष रूपमा सानो ढुङ्गा लिएर दुईटा ढुङ्गा अलग अलग रङको राख्ने र त्यसपछि यो ढुङ्गालाई तपाईले कुनै बग्दै गरेको पानीमा बगाइदिनु भयो भने ओम राम रावे नमः ओम किम केतवे नमः मन्त्रको जप गरेर गणेशको मन्त्र जप गरेर यसरी पनि शुभ फलको वृद्धि हुन्छ। अर्को कुरा, परिवारमा सुख शान्ति समृद्धि बनाइराख्नको लागि तपाईले केराहरू लिएर कुनै पनि चारवटा केरा लिएर यहाँहरूले विशेष रूपमा कुनै यस्तो व्यक्तिलाई दिनुहोस् जसको हात खुट्टा छैन। यसको गर्नाले पनि बुधबारको दिनमा शुभ फलको प्राप्ति हुन्छ। अर्को कुरा, जीवनको गति निरन्तर राम्रो होस्, शुभ फल प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने तपाईले एकदम साफ कपडामा स्नान आदि गरिसकेपछि तपाईले इष्टदेवको ध्यान गर्दै मस्तकमा केसरको तिलक लगाएर तपाईले जुन कपडा तपाईले लगाउनु भएको छ त्यो कपडाको साथमै तपाईले चाहिँ 108 पटक हनुमानजीको मन्त्र जप गरेर तपाईको लागि निरन्तर जीवनमा यदि प्रगति चाहनुहुन्छ भने तुलसीको पात लिएर आफ्नो पकेटमा राख्नुहोस् या पूजा गर्ने ठाउँमा राख्नुहोस्। तपाईको लागि सदा समस्याहरू अन्त हुन्छन् र जीवन सफल बन्छ। अर्को कुरा, सन्तान स्वास्थ्यको लागि, शिक्षाको लागि र यसै विभिन्न समस्या रहेको छ भने घरमा कुनै पनि कुकुर पाल्नु भएको छ या बाहिर कुकुर छ भने उस कुकुरलाई हमेसा दुध अनि रोटी खुवाउनाले तपाईको जीवनका जति पनि रोग अनि बिमार कष्टहरू अन्त हुन्छन् र यो कुरालाई अत्यन्त हामीले विचार पुर्याउनु पर्ने हुन्छ। अर्को कुरा, जागिर पेसाको क्षेत्रमा हामीले सदा उन्नति र प्रगति गर्न चाहन्छौँ भने हिन्दू धर्मअनुसार कुनै पनि दिन, नक्षत्र, बार, महिना देवी देवतासँग जोडिएको हुन्छ र बुधबार विशेष गरेर प्रथम पूज्य गणेश भगवानजी र दुर्गा माताको लागि हुन्छ र आराधना गरिन्छ। धार्मिक मान्यता अनुसार बुधबारको दिनमा हामीले बाधा बिन्दाहरू टाढा हुन् र करियरमा उन्नति होस्, प्रगति होस्, बिजनेसमा राम्रो होस् भन्ने ज्योतिषीय उपाय अनुसार सम्बन्धी मैले विभिन्न जानकारी आज तपाईँको बीचमा यो पनि कुराहरू केही जानकारी गराउँछु। यहाँहरूले यसलाई पनि विशेष फलो गर्नुहोला। र बुधबारको दिनमा भगवान श्री गणेशको विविध पूजा आदि गरेर तपाईले दुबो चढाएर यहाँहरूले ओम गण गणपति नमः 108 पटक मन्त्र जप गर्छ भने पूजा गर्दाखेरि यस सम्बन्धमा सम्पूर्ण दोषहरू टाढा हुन्छन्। अर्को कुरा, मूङको दाल मैले तपाईलाई अघि नै भने गौमातालाई खुवाउनाले माता लक्ष्मी प्रसन्न हुनुहुन्छ। अर्को कुरा, यहाँहरू जति पनि किन्नरहरू छन् यो दिनमा तपाईले कुनै पनि बाटामा यस्ता किन्नरहरूलाई देख्नुभयो भने सिँगारको सामान, पैसा आदि दिनुभयो भने, सिक्का पैसा उनीहरूसँग मागेर आफूसँग राख्नुभयो भने जीवनमा धेरै खुसी अनि शान्ति र समृद्धि मिल्छ। भगवान श्री गणेशलाई यो दिनमा नारद पुराणको अनुसार बुधबारको दिनमा तपाईले श्री गणेशको चालिसाको स्तोत्रको 11 पटक पाठ गर्नुभयो भने जीवनका सबै चिन्ता अनि परेशानी, बाधा, अवरोधहरू अन्त हुन्छन्। घर परिवारमा सुख अनि शान्ति बनिरहन्छ। मानसिक शान्ति र तपाईलाई बिजनेस व्यापारमा अत्यन्त शुभ फलको प्राप्ति हुन्छ। भगवान श्री गणेशलाई शमीको पात अवश्य चढाउनुहोस्, जसको कारणले समस्त खुसीहरू प्राप्ति हुन्छ। बुधबारको दिनमा जसले हरियो कपडा धारण गर्छ या रुमाल पकेटमा राख्छ र यसै गरी भगवान श्री गणेशलाई विशेष रूपमा सिन्दूर भगवान श्री गणेशको प्रतीक हो र यस कारणले गर्दा कसैले पनि यो सिन्दूरलाई चढाउँछ भनेदेखि समस्त खुसीहरू प्राप्ति हुन्छ। यो दिनमा बुध ग्रहलाई अत्यन्त बलियो बनाउनमा दुर्गा माताको मन्दिरमा गएर तपाईले जसले चुडी चढाउँछ र नौ कन्याहरूलाई हरियो रङको रुमालहरू दान गर्छ भने यस्ता व्यक्तिको कुण्डलीमा सदा अत्यन्त कुण्डलीमा बुध ग्रह मजबुत हुन्छ र तपाईको जीवनमा खुसी अनि शान्ति र समृद्धिहरू सदा प्राप्ति हुन्छ। दर्शकबिनहरू, यसै गरी मैले तपाईलाई विभिन्न जानकारी दिएको छु र यस कारणले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र केही जानकारी सोध्ने या इच्छा भएमा तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि म बिदा चाहन्छु।
ॐ श्री गणेशाय नमः।